तपाईहरुलाई सुरुमै पश्चिम दाङ तुलसीपुरमा रहेको प्रादेशिक अस्पताल भन्ने बित्तिकै दिमागमा के आउँछ सुरुमा कमेन्ट भने गर्नुहोला है त। यो विषयमा बारम्बार मैले भनिरहेको छु, भन्न पनि मन लाग्छ, किनभने यो अस्पताल संवेदनशील विषय हो एउटा। यो यसमा धेरै कुराहरू बोल्न त नपर्ने नै हो, किनकि यो प्रत्यक्ष हाम्रो स्वास्थ्यसँग जीवनसँग जोडिएको विषय हो। तर यो विषयलाई बोल्न भने बाध्य बनाइहाल्छ बारम्बार पटक पटक। र यही बिचमा पनि मैले आज तुलसीपुरमा रहेको यो हस्पिटलको एउटा सूचना पाएपछि हामी त्यहाँ गएका थियौँ। त्यहाँको अस्तव्यस्त त पहिला पनि थियो, सुधार त केही विषय सुधार त भएको पनि छ र हुन्छ पनि होला। यो एउटा हस्पिटल सुरुमै हाम्रो पश्चिम दाङमा एउटा यो हामीलाई सुरुमै कहीँ केही भइहाल्यो भने सुरुमै त्यहीँ जाउँ भन्ने एउटा यो विश्वासिलो हो। तर आम नागरिकको विश्वास भने यो हस्पिटलले जित्न सकेको छैन भन्ने गुनासो पटक पटक आइरहन्छ। कतिपयले यसलाई रिफर सेन्टर पनि भन्ने गर्नुहुन्छ। धेरै कुराहरू छ यहाँको बिचमा र यही बिचमा भवनको विषय छ एउटा। मैले भिडियो कमेन्ट बक्समा राखिदिएको छु पुरा भवन छ जो सञ्चालनमा नआउँदै अस्तव्यस्त भएको छ। झन्डै 2 करोड 61 लाखभन्दा बेसी लगानी लगाएर बनाइएको भवन हो यो। यो भवन सञ्चालनमा नआउँदै प्रत्येक भित्ताहरू प्रत्येक ठाउँबाट यो चिरा परेको छ। यसको भुक्तानी भने भइसकेको छ। सबै कुराहरू छ। यो अस्तव्यस्त यो भएको अवस्थामा यो दुःख लाग्छ यो, किनकि हाम्रो सबैको सम्पत्ति हो यो, सञ्चालनमा आइदिए हुन्थ्यो भन्ने हाम्रो चाहना हो। प्रत्येक टहराहरू बन्दैछन्, अझ त्यहाँ यो चाप हुन्छ, जनशक्ति धेरै आउँछ भन्ने खालको यो हुँदाहुँदै पनि भवन बनेका भवनहरू पनि सञ्चालनमा आएका छैनन्। झन्डै 3 वर्ष भयो र 3 वर्षको बिचमा बनेको संरचना पनि सामान्य भूकम्प आयो भने पनि यसले थेक्न सक्दैन कि भन्ने जस्तो छ यो। मैले भिडियो पुरा राखिदिएको छु र तपाईँहरूले आरओएस दाङ एचडीलाई अहिलेसम्म फलो गर्नुभएको छैन भने कृपया फलो गर्न भने नबिर्सनु होला है त। दर्शकबिन, हामी यति बेला यो पहिलो तलामा छौँ, भुइँतला हो यो। तपाईँहरूलाई हामी यहाँको सम्पूर्ण अपडेट देखाउन गइराखेका छौँ। यो प्रयोगविहीन भएको छ यति बेला। माखुराका जालाहरू छन् सबै भताभुङ्ग। यो एकदम तपाईँहरूलाई हामीले अब यो वास्तवमा यहाँको यो चर्किएको छ यो अवस्था माथिल्लो फ्लोरमा त्यहाँ देखाउन गइराखेका छौँ। हेर्नुहोस्, यहाँ यसो जानको लागि एकदमै कठिन छ बाटो। यो माखुराको जालाहरू हेर्नुहोस्, एकदम प्रयोगविहीन भएको छ यो राप्ती प्रादेशिक अस्पताल हो यो, तुलसीपुरमा रहेको यो। तपाईँहरूलाई सुरुमै तुलसीपुरमा रहेको यो राप्ती प्रादेशिक अस्पताल भन्ने बित्तिकै के याद आउँछ दिमागमा त्यो कमेन्ट गर्न भने नबिर्सिनु होला। यो दोस्रो फ्लोर हो यो। तपाईँहरूलाई हामी यहाँको सम्पूर्ण अपडेट देखाउन गइराखेका छौँ। प्रयोगविहीन छ यति बेला यो। प्रयोगविहीन त प्रयोगमा त आउला, तर यहाँको अवस्था भने एकदमै यो चर्किएको ठाउँ तपाईँलाई हामी देखाउन गइराखेका छौँ। यो 3 वर्ष जति भयो लगभग लगभग। यो भवनको अवस्था हेर्नुहोस्, यो पुरै चर्किएको छ। यो झन्डै झन्डै 2 करोड 61 लाख बढीमा लगानीमा लागेको यो भवन हो। यो भवनको अवस्था हेर्नुहोस्, पुरै चर्किएको छ, जोखिम छ, प्रयोगमा नआउँदै यो प्रयोगविहीन भएको। यसको जिम्मेवार को हो, कसले जिम्मा लिने हो भन्ने यो प्रयोगविहीन छ यति बेला यो भवन। तुलसीपुरमा रहेको राप्ती प्रादेशिक अस्पताल हो यो। पश्चिम दाङ हामी पश्चिमवासीको एकदमै विश्वासिलो पहिलो प्राथमिकता रहन्छ। हामी बिरामी हुँदाखेरि आउने ठाउँ भनेको यही हो। यो अस्पतालमा भवनमाथि भवन भइराखेका छन्, तर यो भवन भने प्रयोगमा नआउँदै प्रयोगविहीन छ, चर्किएको छ। यो 2 करोड 61 लाख बढी लगानीमा निर्माण भएको भवन हो यो, प्रयोगमा अझै आएको छैन। यो छतमा छु। योभन्दा तलका मुनिका प्रत्येक कोठाहरू भित्ताहरू चर्किएका, प्रयोगविहीन भएको छ। यो झन्डै 3 वर्ष अगाडि बनेको भवन रहेछ यो। अहिले 2 करोड 61 लाखभन्दा बढीमा यो भवन निर्माण भएको थियो, तर प्रयोगविहीन छ यो भवन यति बेला। यो अस्पतालमा अन्य भवनहरू भइराखेका छन्, ठाउँ ठाउँमा भिडभाड हुन्छ, भवनको अभाव छ भन्ने कुरा बारम्बार आउँछ, तर यो भवन भने प्रयोगविहीन छ। 3 वर्ष हुँदा पनि प्रयोगमा आएको छैन।
त्योभन्दा ठुलो कुरा त अझ यो भवन चर्किएको बेला यो हेर्ने निकाय पनि थियो होला, इन्जिनियर पनि थिए होला, सबै कुरा थियो होला, तर के कारणले चर्कियो यो यति चाँडै भन्ने कुरा भने बुझ्न बाँकी नै छ। तर यसको भुक्तानी भने ठेकदारले लिइसकेको छ भन्ने कुरा आएको छ।
भवन बनेको त 2 वर्ष अघि नै बनिसकेको थियो र त्यहाँ केही कामहरू बाँकी थियो। माथि तल जानलाई, बिरामी लानलाई त्यो ऱ्याम्प छैन। त्यस बच्चाको ओपिडीमा सबै शौचालयहरू कमबोर्ड छ, अर्को प्यान छैन, बच्चा र महिलाहरूलाई गाह्रो हुन्छ होला। यो चाहिँ हामीले भवन कार्यालयलाई यो गरिदिनु होला, यसलाई गराउनु होला, हामी काम गर्छौँ भन्ने पनि थियो। र अहिले केही समयसम्म त्यो काम यताबाट पनि चलिरहेको अवस्थामा हामी पनि हतार गरेका थिएनौँ। अब त्यो काम उताबाट पनि भएन। अब हामीलाई पनि यहाँ चाप बढेकोले अब त्यो भवनमा हामी तुरुन्तै तिहारपछि बच्चाको ओपिडी र एमसिएच मातृसेवा, गर्भवती जाँच, खोप आदि त्यताबाट सुरु गर्छौँ। र घर चर्केको भन्नुभएकोमा अब त्यो प्राविधिक कुरा हो, कसरी चर्क्यो, किन चर्क्यो, त्यो अब भवनलाई नै अलिकति विस्तृत जानकारी होला। उहाँहरूले बनाउनु भएको, उहाँहरूले ठेक्का लगाउनु भएको 2 वर्ष भयो, नचर्किनु पर्थ्यो।